Welcome to my new vlog. हजुर स्वागत छ मेरो भ्लगमा। मेरो नाम रिजन तामाङ। टोटली हप्तामा एकचोटि भिडियो आउँछ अबदेखि, त्यो भनेको सोमबार हो। र अहिले दिनको अहिले टाइम भनेको 4:15 भयो र बल्ल गएर भ्लग सुरु गरेको र मुखसुख धोएर सुरु गरेँ है। आज चाहिँ मर्की लागेर साह्रो परिरहेको छ मलाई। र आज चाहिँ हाम्रो मम्मीको बर्थडे। हाम्रो मम्मीको आँखा पनि खैरो छ कि या मेरो जस्तै बिचमा मात्रै कालो। कति वर्ष लाग्नुभयो मम्मी?
40, 41, 42।
42? अब रात नपरिकन जुन आउनु थालिसकेको छ हो, के भन्नु, मौसम यस्तै छ अहिले। पहिला जाउँ भनेको अब पहिला पर्मिसन लिनुपर्छ अनि मात्रै जानुपर्छ। अनि हिजो म मासु लिन जाँदाखेरि देखेको थिएँ त्यहाँनिर हाफ मात्रै काम भइसकेको थियो। अनि खोइ 3 दिने राख्छन् अरे। अब 3 दिनमा त खासै केही खेल्नु पाइन्छ जस्तो लाग्दैन, घुम्नु पाइन्छ जस्तो लाग्दैन। तर आफू त गइन्छ गइँदैन त्यो पनि थाहा छैन। अनि यसपालि चाहिँ म एक दिन मात्रै जान्छु, धेरै दिन नजाने भनेको, किनभने चिसो साह्रै छिटो लाग्छ कि मलाई, त्यही भएर अलिक सेफ्टी। मम्मी मेला जाउँ एकछिन।
के अरे?
मेला एकछिन हेरेर आउँ,
के त? सुँगुरलाई चारो दिने भए जान्छस्,
दिएर गयो भने अनि भात सब्जी।
दिएर जा। भात सब्जी पकाउनु भात।
मम्मी ल जुन यहाँ आइपुगिसक्यो, बल्ल हिँड्दैछु म। अनि मेरो एकजना साथी छ जाने, अनि ऊ चाहिँ 6 बजी मात्रै जान्छ अरे। 6 बजी रात पर्छ, म भ्याउँदिनँ। अनि त्यही भएर अहिले म चाहिँ छिटै हिँडिहालेको, 5 बज्नु लाग्यो अहिले। एकछिन अहिले म आइसकेँ हाम्रो शिविरमा, जुन म भ्लगिङ सुरु गरेको थिएँ हो त्यो ठाउँमा। र जाडो लागेकोले माथि पहाडहरू केही पनि देखेको छैन हो। के गर्नु, मास्क पनि बोकेको छु कि त्यही भएर यसको डोरी देखिरहेछ। र जे भए नि जाडो बढ्दै जाँदैछ यहाँदेखि उता, हल्ला पनि चलिरहेछ, तर मेलाको सोर्सहरू केही पनि छैन। अब हेरौँ पुगेर। हेलो गाइज, अहिले यहाँनिर मेलामा ठाङठाङ र ठुङठुङ र पेचकसले, पेचकस त्यो ठुल्ठुलो हुन्छ नि त्यो टाइट पार्नेहरू हो, त्यो त्यसको आवाज आउँछ क्याराकुर, जुन त एकदमै टल्किसक्नु थालेछ। र मेला चाहिँ यहीँनिर लगाएर छ त्यो मूर्तिहरू छ नि, एकदम त्यसकै छेउमा के जस्ट थर्ड नम्बरको पल्लोपट्टि छ त्यो नौका। र यसपालि चाहिँ रोटेपिङ चाहिँ एकदमै ठुलो रहेछ। म नजिकमा गएर हजुरहरूलाई देखाइदिन्छु नि। भाइ डिस्को विस्कोहरू जाम्मी दामी रहेछ, सरी जाम्मी होइन दामी। र कलर पनि गरिसकेको छ हाम्रो त्यो मूर्तिहरूमा बुद्ध भगवान्को। राम्रो हुने पर्यो, तर 3 दिनको भन्दाखेरि चाहिँ अलिक नराम्रो लाग्यो मलाई। यो ठाउँ त जम्मैजनालाई थाहा नै छ होला जिम, जो कि म पहिलेतिर आउने गर्थेँ। र भाइ साहब रोटेपिङको देख्दा डर लाग्यो कत्रो देखिँदैछ होला, अलिक अँध्यारो अँध्यारो हो कि। बाँकी यो थर्डवालादेखि उता पछिको नौका रोटेपिङ बनिँदैछ, म नजिकमा गएर देखाइदिन्छु नि। बाँकी हाम्रो बुद्ध भगवान्हरू पनि जम्मैमा पेन्ट भइसकेको छ। अँध्यारो भएकोले केही मजाले देखेको छैन, अनि खान्डाङ खुन्डुङ धेरै छ।
गाइस, मेला एकदमै दामी छ, सरी जामी होइन दामी छ। र रोटेपिङ यसपालि सबसे ठुलो छ र इन्कम्प्लिट भएको छ अहिले चाहिँ, कम्प्लिट भएको छैन। मतलब रोटेपिङ हाफ बनेको छ, सिटहरू लागेको छैन, नटहरू कस्दैछन्। अनि के पऱ्यो, नौकाको चाहिँ न त त्यसमा सिट लागेको छ र न त त्यसको एन्डिङ बनिएको छ र न त त्यसलाई उता तलमाथि पुर्याउने मोटर लगाएको छ। कुदेर आएको कि रात परिसक्यो, त्यही भएर ढिलो भइसक्यो, छिटो जानु छ। भ्लगहरू एन्डिङ गरौँ, त्यहीँ घरमै जहाँबाट सुरु गर्छ त्यहीँ एन्डिङ गर्ने। अहिले चाहिँ बाँकी 18 गतेसम्म हुन्छ अरे। अनि खै 18 गतेसम्म भन्नुभयो त अब फिक्स छैन, तर पनि चिसो हावा चलिरहेछ, आवाज आइरहेको होला। माइक त त्यस्तो खराब छैन, अहिले मैले बनाएँ कि अलिकति थोरै भए पनि। अनि जाडो त भएको छैन किनभने मैले स्वेटर हालेर आएको थिएँ, स्वेटर भन्छ कि जम्पर भन्छ जे भए नि मेला एकदमै दामी हुनु पऱ्यो अब। तर मलाई चिसो छिटै लाग्छ, त्यही भएर मात्र 4 दिन छ, 2 दिन आउने। अहिले मात्र 5:15 हुँदैछ र 5:15मै यस्तो अँध्यारो भइसक्यो कि र जाडो हुन थालिसक्यो क्या मलाई। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक र सब्सक्राइब गर्नु होला। हस्, धन्यवाद, बाई बाई बाई, मेलामा भेटौँ।